यता ल गुरु, आजको अनुभव कस्तो रह्यो?
आज बहुत धेरै, आज लगभग 8 किलोमिटर हिँड्यो, बहुत रोमान्टिक फिल भयो है। ल
फर्स्ट डेको एक्सपिरियन्स भन्दै कस्तो लाग्यो?
आजको यात्रा हाम्रो धेरै राम्रो भयो।
कहाँदेखि कहाँ गएर आइयो?
हामी चाहिँ हारथोकबाट करणगैरा, करणगैराबाट हारथोक, फेरि हारथोकबाट भैरवस्थानबाट रिटर्न आएर हाम्रो मन्दिरमा दर्शन गर्दैछ।
ल अघिको अब जम्पिङ।
यो ठोक ठोक होइन, यो ल 30 पालि आन, अझ खुट्टा माथि।
केटाहरू यस लागि परेका छन्।
यो पहिलो अनुभव हो।
अनि तपाईँले यो बाइक र यसमा के डिफरेन्स पाउनुभयो, के फरक पाउनुभयो?
कस्तो लाग्यो? रमाइलो लाग्यो नि होइन?
बाइक चाहिँ अब अटोमेटिक चल्ने भयो, इन्जिन सिस्टम भयो। यो चाहिँ आफ्नो हात खुट्टा सबै प्रयोग गरेर चाहिँ।
हेलो साथीहरू, के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला। हामी चाहिँ आजकल साइक्लिङ गर्छौँ र मैले चाहिँ यो साइकलमा चाहिँ अलिकति सेटअप नमिलेको कारणले चाहिँ मैले यो उस भ्लगिङ गर्न पाएको छैन साइकलबाट। केही केही क्लिप्सहरू उस गरेर चाहिँ मैले भ्लग बनाएको छु। कृपया सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबै हेर्नु होला भिडियो चाहिँ। यो चाहिँ करङगैरा हो र हामी घनश्याम र म चाहिँ एक्सर्साइज गर्दैछौँ। यो चाहिँ साइक्लिङ गयौँ र त्यहाँ चाहिँ हामी रोकेर एक्सर्साइज गऱ्यौँ र यहाँ विवेक र घनश्यामले पनि एक्सर्साइज गरे। दुवैजनाले चाहिँ अब कुन एक्सर्साइज गर्ने हो भन्दै सोच्दै थिए र अघि मैले गरे जस्तो चाहिँ गर न भनेर मैले सजेस्ट गरेँ। हुन्छ ल गरौँ न त, ल ल ल भनेर एक्साइट थिए। त्यसपछि केटाहरूले एकदम मेहनतका साथ हाम्रो घनश्यामले चाहिँ यो 30 डेजमा चाहिँ वेट लस गर्ने भनेर च्यालेन्ज लिएका छन्। त्यही अनुसार चाहिँ हामीले हार्ड हार्ड एक्सर्साइज गरिरहेको छौँ, साइक्लिङ प्लस एक्सर्साइज। ल केटाहरूले चाहिँ एकदम राम्रो गरे। म चाहिँ अलिकति फर्स्ट डे भएको भएर चाहिँ एकदम थकित थिएँ। यहाँ घनश्यामले चाहिँ एकदम हाम्रो ट्रेनर भएर चाहिँ, उनी ट्रेनर भएर हामीलाई गाइड गरेर राम्रो राम्रो एक्सर्साइजहरू सिकाउँदै थिए र हामीले चाहिँ एकदम एक्सर्साइज गऱ्यौँ, मेहनत गऱ्यौँ। त्यसपछि चाहिँ फेरि हामीलाई चाहिँ फेरि हारथोक र भैरवस्थान जानु थियो, त्यही भएर केटाहरूलाई छिटो छिटो एक्सर्साइज गर भनेर मैले भनिरहेको थिएँ। अनि यो ठाउँ चाहिँ करङगैरा हो। यो चाहिँ हारथोकबाट लगभग लगभग 2 किलोमिटर जति छ यो करङगैरा हारथोक बजारबाट। यो करङगैरा ठाउँ, यहाँ चाहिँ धेरैजना चाहिँ मर्निङ वाक गरेर आउनुहुन्छ र यो ठाउँमा चाहिँ एक्सर्साइज गर्नुहुन्छ। यहाँ सबैजना आएर एक्सर्साइज गर्ने भन्ने र परिचित छ यो ठाउँ पनि। त्यसपछि चाहिँ यहाँ चाहिँ मेरो अलिकति अडियोमा प्रब्लम भएको भएर चाहिँ त्यहाँ साउन्ड आएन र केटाहरूलाई चाहिँ कस्तो फिल भइरहेछ भनेर मैले सोध्दै थिएँ। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ अब यहाँबाट चाहिँ हामी भैरवस्थान गइन्छ भनेर भनिरहेको छु। त्यसपछि चाहिँ हामी अब छिटो गरेर चाहिँ फेरि साइक्लिङ गरेर भैरवस्थानतिर चाहिँ लाग्छौँ हामी अब यहाँबाट चाहिँ।
सो मर्निङ भ्यू यस्तो रमाइलो छ। यो चाहिँ मर्निङ भ्यू। ए केटा छिटो आउनु पर्यो। ओ ल अगाडि जाउँ, अगाडि जाउँ विवेकजी। ओ हाई भन्दै भाइ। ल घनश्यामजी हाम्रो गुरु। ल ल ल
म ट्रेन गरिरहेको छु। ल ल,
हाम्रो गुरुले चाहिँ एकदम आज चाहिँ ननस्टप बनाउनु भयो। आज हामी एक ठाउँ नरोकिकन करङगैराबाट हारथोक, हारथोकबाट भैरवस्थान, फेरि भैरवस्थानबाट अहिले यहाँ विश्वकर्मा आइसकेका छौँ। गुरुलाई स्टन्ट देखाइदिनु अफरोड। गुरु अस्ति चाहिँ ऊ त बालुवा चढाइदिनुहोस्। ल ल ल गुरु अब स्टन्ट देखाउँदै हुनुहुन्छ। ओ डाउनी ल ल ल गुरु। ल साथीहरू हामी एकदम डुलेर आइसक्यौँ आज। स्ट्यान्ड लगाइदियो त विवेकजी यार। ल घनश्याम आजको अनुभव यता ल गुरु, आजको अनुभव कस्तो रह्यो?
आज बहुत धेरै, आज लगभग 8 किलोमिटर हिँड्यो, बहुत रोमान्टिक फिल भयो है। ल गाइस, ल
अरू अरू यता आउनु न। ल विवेकजी, कस्तो थियो आज?
अनस्टप हामी हिजोभन्दा अलिक सहज भयो, दिनभन्दा दिन राम्रो भइरहेछ।
ल राम्रो भयो। अझै गुरु ल रोक्नु ल।
प्रतिदिन हाम्रो एक्सर्साइज जति सक्दो फिट हुँदैछौँ है। हिजोभन्दा आज शरीर झन्भन्दा झन् हलुङ्गो हुँदैछ हाम्रो।
अनि हाम्रो केटाहरूलाई, अरू केटाहरूलाई के भन्नुहुन्छ?
अब कोही साथीहरू आउन चाहनुहुन्छ भने आउनुहोस्, 5 बजे उठ्नुहोस् है। ल ल ल
ल यही हो गाइज है, आज डे 3, आज डे 3 पनि हामीले सकायौँ।
डे 4 कि 3 हो र आज?
आज हाम्रो डे 3 हो घनश्यामजी, आज डे 3, डे 3 पनि सकायो, एकदम रमाइलो भयो। आज चाहिँ अझै टाढोसम्म जान सकियो है।
फेरि धुपाल हुन्छ।
नमस्कार गाइज, आजको हाम्रो यात्रा चाहिँ धेरै रमाइलो भयो होइन। हामी लगभग आजको यात्रा भनेको तपाईँको
अनुमानित कति किलोमिटर हिँड्ने होला?
आज हामी लगभग अनुमानित 8 किलोमिटर हिँड्ने होइन। अब अस्तिभन्दा हिजो, हिजोभन्दा आज हाम्रो फिटनेस भनौँ होइन, खुट्टादेखि लिएर पुरै होल बडी जे होस् कम हुँदैछ, थकान महसुस कम हुँदैछ। अब हाम्रो चाहिँ अब डे 30को च्यालेन्जमा हामी कस्तो हुन्छौँ होइन, कति छौँ के छौँ हामीले पुरै राखेछौँ, तपाईँहरूलाई सम्पूर्ण देखाउनेछौँ है। आजको लागि चाहिँ म हस्त धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँको सबै फ्यान रहेछन्। अनि मेरो यो विशाल पोखरेल 15 सब्सक्राइब गरिदिनु भन्नु पर्यो।
ल ल ल, विशाल 15लाई, ए विशाल पोखरेल 15लाई एकदम तीव्र गतिमा सब्सक्राइब गरिदिनु होला है।
विशाल पोखरेल 15लाई युट्युबमा सब्सक्राइब गरिदिनु। ल यति त घनश्यामले पनि भनिसक्यो, अब विवेकले पनि भन्छन्।
ल
ल सब्सक्राइब गरिदिनु ल हाम्रो।
ल हाम्रो साथीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
ल अब हाम्रो साथीहरूले भनेपछि सबैजनाले गरिदिनु होला। अनि अब भिडियो आइरहेको छ है, अनि त्यही हो, सबैजनाले चाहिँ मलाई मोटिभेट गर्नु होला, कमेन्टहरू गर्नु होला। यस्तै भिडियो चाहिँ मैले बनाउँदै जानेछु। Okay bye, see you in day 5, bye bye. हाम्रो यो निश्चलजी, निश्चल खनालजी चाहिँ एकदम साइकल राइड अनुभव लिइराख्नु भएको छ। साइकलको अनुभव कस्तो भयो अब हामी सोध्छौँ। हो कस्तो लाग्यो निश्चलजी?
एकदम बवाल एक्सपिरियन्स भयो। आज फर्स्ट टाइम मैले साइकल राइड गरेको चाहिँ। सानो सानोमा चाहिँ चलाइएन साइकल, ठुलो भएपछि चाहिँ यो पहिलो अनुभव हो। हाम्रो
कस्तो लाग्यो?
अनि
विशालजीको
रमाइलो लाग्यो नि होइन?
तपाईँले यो बाइक र यसमा के डिफरेन्स पाउनुभयो, के फरक पाउनुभयो?
बाइक चाहिँ अब अटोमेटिक चल्ने भयो, इन्जिन सिस्टम
हजुर।
त्यसपछि चाहिँ भ्लग सकेको थियो, तर चाहिँ फेरि हामी साँझ ग्यादरिङ गर्दा चाहिँ फेरि मेरो साथी निश्चल भेट भएको थियो र उसले पनि नयाँ साइकलको अनुभव गर्यो र उसले चाहिँ यस्तो भनेको थियो।
भयो, हात खुट्टा सबै प्रयोग गरेर चाहिँ यसले चाहिँ साइक्लिङमा चाहिँ यो चाहिँ बाइक चाहिँ अनहेल्दी भन्दा नि अब काम छरितो गर्न चाहिँ बाइक सजिलो, तर स्वास्थ्यको लागि भने चाहिँ साइकल राइड चाहिँ दैनिक गर्नु हुन म सबैलाई अनुरोध गर्दछु।
अनि तपाईँलाई यो वेट लस गर्नको लागि साइकल कति उपयुक्त लाग्यो त?
मलाई चाहिँ एकदम बेस्ट लाग्यो। मैले चाहिँ यो साइकल राइड गरेपछि चाहिँ वेट चाहिँ स्वेटिङ हुने कारणले गर्दा चाहिँ पसिना अलि धेरै बहने कारणले गर्दा चाहिँ यसले चाहिँ हामीलाई विभिन्न रोगहरूबाट पनि बचाउने र त्यसको साथसाथै यसले वेट पनि घटाउँछ भन्ने चाहिँ साइन्टिफिकली र हाम्रो व्यक्तिगत मान्यता पनि रहिरहेको छ।
ल हस्, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो।
ल
ल
ल है,
Thank you sir.
जय साइकल,
ल है, ल
ल ल ल,
जय साइकल। ल
ल ठिक छ नि होइन? साइकल, मेरो साइकल कस्तो लाग्यो?
please keep riding on cycle, okay.
मेरो सब्सक्राइब गरिदिनु पनि पर्यो नि यार, भन्नु पर्यो।
कृपया विशालजीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुन र नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ साइक्लिङ भ्लगहरू प्राप्त गर्नको लागि हजुरहरूले बेल आइकन पनि थिचिदिनु हुन म धेरै अनुरोध गर्दछु।
अनि मेरो साइकल कस्तो लाग्यो त?
हस् त। साइकल त एकदम बवाल छ, राइडिङ एकदम आनन्दको छ।
ठिक छ नि होइन? ल ल ल।